नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। एकदमै खुसीको कुरा, रबि लामिछानेले केही महिना अगाडि सुरु गरेको रास्कोट अस्पताल बनाउने अभियानमा धेरैभन्दा धेरै मान्छेहरू, धेरैभन्दा धेरै सहयोगी मनहरूले सहयोग गरिसकेपछि हिजोबाट सुचारू भएको छ। फेरि पनि रास्कोट अस्पताल सञ्चालनमा आएको छ, एकदमै नयाँ शैली नयाँ तरिकाबाट। आज हामी त्यसै विषयमा कुराकानी गर्छौँ। त्यहाँ के कस्तो सेवा सुविधाहरू पाउन सकिन्छ ती विषयमा पनि कुराकानी गर्छौँ। सबैभन्दा पहिले विशेष धन्यवाद दिन चाहन्छु रबि लामिछाने र सम्पूर्ण सहयोगी मनहरूलाई, जो कि रास्कोट अस्पताल निर्माणमा सहयोग गर्नुभएको थियो र जुन कि एकदमै विकट ठाउँमा त्यहाँका मान्छेहरू एउटा सानो सिटामोल खान नपाएर पनि मृत्युवरण गर्न बाध्य भएका थिए। त्यस्तो ठाउँमा रबि लामिछाने लगायत सम्पूर्ण जस जसले सहयोग गरेका छन् र सहयोग नगरे पनि भिडियोलाई सेयर गरेर साथ दिएका छन्, ती सम्पूर्ण नेपाली दाजुभाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यो हो रास्कोट अस्पताल, भर्खरै मात्र सञ्चालनमा आएको। रबि लामिछानेले अभियान थालेका थिए र त्यही रास्कोट अस्पताल सुचारू भएको छ। सामान्य उपचार नपाएर ज्यान गुमाइरहेका कालीकोटवासीहरू अब भने ढुक्कले सास फेर्न पाउने भए। रबि लामिछानेले सञ्चालन गरेको अभियान स्वरूप यो अस्पतालको निर्माण भएको छ र सुचारू पनि भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सामान्यतया जुनसुकै रोगको पनि उपचार हुने गरेको छ। रबि लामिछानेले यो कुरा दावी गरेका छन्। रास्कोट अस्पताल कालीकोटवासीहरूको लागि भगवान स्वरूप बनेको रबि लामिछानेले निर्माण गरेको यो अस्पताल हो। तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ, रास्कोट अस्पताल अहिले भव्य रूपमा सुरु भइसकेको छ। हिजोदेखि सञ्चालनमा आएको यो रास्कोट अस्पतालको बारेमा रबि लामिछानेले पनि केही भिडियो अनि केही कुराहरू राखेका थिए। तपाईँलाई त्यो पनि जानकारी गराउँछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
रास्कोट कम्युनिटी अस्पताल सुरुवात गर्नको निमित्त सबैजना लागि परिरहनु भएको छ। बेडहरू बनाउने, मेडिकल इक्विपमेन्टहरू हामीले लिएर आएको छौँ, बनाउनको निमित्त सब लागि पर्नु भएको छ। विशेषज्ञ डाक्टरको टोली लगायत हाम्रो टिम, अन्य सबैजना सहयोगी सबजना लागि पर्नु भएको छ। हामी यहाँ औषधिहरू देख्न सक्छौँ। औषधि हुँदैछ, तयार हुँदैछ। कस्तो भइरहेछ तयारी? ठिक छ, तयार छौँ? हतार भइसक्यो। तपाईँहरूलाई जानकारी गराउँ, हेर्नुहोस् कति धेरै डेडिकेटेड मानिसहरू छन् यो ठाउँमा, कति धेरै मेहनती र कति धेरै असल मान्छेहरूको समूह जम्मा भएको छ। गर्दा गर्दै काम गर्दा गर्दै साँच्चै नै गर्वको महसुस हुन्छ। आज free health check health camp भनौँ भएको हुनाले त्यसका लागि पनि कतिजना आइसक्नु भएको छ। इक्विपमेन्टहरू फिट गर्ने क्रममा हुनुहुन्छ। डाक्टरहरूको अर्को टिम यहाँ छ, डाक्टर नर्सेसको टिम यहाँ छ। उहाँहरू आफ्नो तयारीमा लाग्नु भएको छ। त्यसै गरी यता सायद डाक्टर अफिस जस्तो लाग्छ मलाई, एकजना डाक्टर यहीँ बस्नुहुन्छ, अब सेवा सुरु गर्नुहुन्छ, सुरु हुँदैछ।
रबि लामिछानेले गरेको यो उदाहरणीय काम अनि सरकारलाई दिएको यो टक्करको विषयमा तपाईँलाई कस्तो लाग्यो? दर्शकवृन्द, तपाईँको अमूल्य विचार कमेन्ट गर्न नछुटाउनुहोला। आजको लागि यो भिडियो यति नै। युट्युब च्यानल इन्फो खबर अनि फेसबुक पेज देश बनाउन एकजुट हौँ तपाईँले एकैसाथ हेर्न सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। लाइक र सेयर पनि गर्न नछुटाउनुहोला।